तीव्र गतिमा बढ्दै गएको ज्येष्ठ नागरिकहरूको संख्याको सामना गर्न चीनले ज्येष्ठ नागरिक हेरचाह सेवामा थप युवालाई सहभागी गराउँदै आएको छ। चीनको नागरिक मामिला मन्त्रालयका पछिल्लो तथ्याङ्क अनुसार 2023 को अन्त्यसम्म देशमा 60 वर्षभन्दा माथिका जनसङ्ख्या 29 करोड 70 लाख पुगेको देखिन्छ। यो संख्या कुल जनसङ्ख्याको करिब 21% हुन आउँछ। बेजिङ स्थित एक ज्येष्ठ नागरिक हेरचाह केन्द्रकी नयाँ कर्मचारी फ्याङ जिहानका अनुसार यो क्षेत्र केवल सेवा दिने मात्र नभई वृद्ध वृद्धाको सहयोग, घरमै हेरचाह र आवास सुधार जस्ता कार्यसँग सम्बन्धित छ। उनले भनिन्, वृद्ध हेरचाह केवल सेवा होइन, यसमा वित्तीय व्यवस्थापन र आवास सुधार सम्बन्धी पहल पनि पर्छ। म यसको जिम्मेवारी पूरा गर्न सक्दो प्रयास गर्नेछु। त्यसैगरी बेजिङकै अर्को ज्येष्ठ नागरिक हेरचाह केन्द्रका मानव स्रोत निर्देशक ली जिनका अनुसार अहिले युवाहरू यस क्षेत्रमा काम गर्न बढी इच्छुक देखिन्छन्। उनी भन्छन्, यस वर्ष मात्रै हामीले 200 भन्दा बढी प्रशिक्षार्थी भर्ती गरेका छौँ। हाम्रो केन्द्रमा करिब 60% स्वास्थ्यकर्मी युवा छन्। रोजगार संस्थाहरूले दिएको विवरण अनुसार ज्येष्ठ नागरिक हेरचाह केन्द्रहरूमा स्वास्थ्यकर्मीको माग 2024को तुलनामा करिब 40%ले बढेको छ। यो वर्ष चीनको राज्य परिषदले 2029सम्म ज्येष्ठ नागरिकको जीवनशैली र हेरचाहलाई पूर्ण रूपमा विकसित गर्ने लक्ष्यसहित नयाँ कार्यदिशा सार्वजनिक गरेको छ।